हाम्रै हरिकीर्तन भगवानको जय।
तिम्रो गलामा मोहनीको छ कि त्यो रूपमा, मोहनीको छ कि त्यो रूपमा, घुम्रिएको
ए जानु, सबैले ल मिलाउँ है।
प्यारो नन्दलाल।
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, म भुले तिम्रो बातै बातैमा। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
जुका आउँछ नि फेरि।
आएर राम्रै हुन्छ, जुका आए पनि राम्रै हुन्छ। ल राजुजीको आगमन भएको छ।
जुका आउँछ नि यहाँ, जुका लाग्छ त।
जुका पो लाग्छ अनि म त जुका सास
ए गयो अनि
जुका लाग्छ।
जुका आउँछ, जानु जानु।
जुका लागे नि केही हुन्न, स्वास्थ्यको लागि राम्रै हुन्छ।
बाई बाई गरेर जाने यहाँ सबैजना। यहाँ भिडियो हुँदैछ। नमस्ते सलाम पनि ठोकेर जानु। बाई बाई गरेर जाने नानी। हो ल ल ल ल। खै त दिदीले बाई बाई गरे नि, बाई बाई गरेर जानु पऱ्यो नि। यहाँ ऊ गरिरहेको थियो अनि। ल
हामी त आइपुग्यौँ हाम्रो पिकनिक स्पोटमा।
अँ
ल आयो है, आयौँ हामी ककनी।
आइहाल्यो नि, तपाईँ नाचेन आइहाल्यो नि।
ल।
हाँडी माथि लानु न, माथि लानु। यहाँ राख्ने हो।
आयो है, हामी आइपुग्यौँ।
यहीँ राख्नु। अब यहाँ गर्ने हो र त्यो? हजुर। यहाँ गर्ने हो र यो?
भैँटो फुटाउने हो।
खै त खै। ए बोक्नु पर्ने हो कि के हो? बोक्ने।
पछाडि पछाडि
जाडो।
यो हो।
यो के दुई खाले पाउरोटी हो यो?
अनि यो ब्राउन र अर्को हो। अब हजुरलाई कुन ठिक लाग्छ?
दुई खाले नि भइहाल्यो। एक पिस खाऊँ, एक पिस खाऊँ।
ल ब्राउन र ऊ हो।
कति पिस खान मिल्ने हो यो?
ए जति खानुहोस्, अगाउने जेल खानुहोस्, यति उति खाने भन्ने छैन। अगाउने जेल झ्याम्की ब्रेड अगाडि राख्नुहोस् एकैछिन।
अलिकति
के बाँकी छ?
ब्रेकफास्ट अब आज हाम्रो पिकनिकको ककनीमा आइरहेको छ है। हाम्रो यो विशाल मिलन केन्द्रले योगा डे पिकनिक लिएर आएको। यहाँ हामी चाहिँ अहिले आएर ब्रेकफास्ट लिने कार्यक्रम भयो है बाबु। ल
हाम्रो आमा अत्यन्त नाच्ने, राम्रो नाच्ने आमाले यहाँ खाजा लिँदै हुनुहुन्छ
यहाँ पनि नाच्छ।
निकै जोसका साथ।
आमा त एकदम नाच्छ नि।
राम्रो।
जहाँ पनि नाच्ने काम छ।
मिस बाबुको यही थियो, कस्तो मजा आयो खाना जाडोमा।
बटर राखिदिनुपर्छ है चियामा चाहिँ।
ल
तपाईँ चाहिँ खिच्ने बेला बाबु नखाने?
म खाने हो। ल अब हाम्रो सानो नानुले पनि यहाँ लिँदैछन्। हाँसो कति मिठो छ सानो नानुको। आहा, ल धेरै खाऊ ल।
नमस्कार, म किशोर कुमार सेढाई, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 टुडाल देवीको स्थायी बासिन्दा। विगत 22 वर्षदेखि म त्यहीँ स्थायी बासिन्दा हो र काठमाडौँ महानगरपालिकामा म सञ्चारकर्मी थिएँ मेट्रो एफएममा। 1.5 वर्ष अघि म अवकाश भएको र आजको यस पिकनिकको चाहिँ म संयोजक पनि रहेको छु। धन्यवाद।
हामी विशाल मिलन वैज्ञानिक योग परिवार भनेर केही साथीहरू, दाजुभाइ दिदीबहिनी साधना गर्ने गर्थ्यौँ। आज सौभाग्यवश, म यसलाई सौभाग्य मान्दछु, किशोरजीलाई आजको कार्यक्रमको संयोजक भनेर हामीले घोषित अघोषित रूपमा भन्न सुरु गऱ्यौँ। पछि उहाँले साँच्चै घोषित भन्दा नि अझ बढी मेहनत गरेर यो समूहको निर्माण गर्नुभयो। यहाँ कतिजना आउनु भएको छ जोसँग मेरो व्यक्तिगत परिचय हुन सकेको थिएन। यो परिचय हुने मौका उहाँले दिलाउनु भयो, त्यसको लागि म उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। एकचोटि ताली गरौँ न उहाँ। सम्भवतः मेरो नाउँ सबैले सुनिसक्नु भएको छ। मेरो बोलाउने नाउँ, मेरो नाउँ त नभन्नु, मलाई यो देहलाई बोलाउने नाउँ दीपक हो। थर चाहिँ आचार्य। चण्डोलमा नियमित रूपमा बस्दै आएको थुप्रै समय भयो। अब त कता कता यति भयो भन्न पनि गाह्रो लाग्ने भइसक्यो, त्यो लामो भइसक्यो। त्यसैले त्यो नभनिकन लामो समयदेखि बसिरहेका छौँ हामीहरू। र विशाल मिलन केन्द्रमा त्यो संस्था 2043 सालमा स्थापना भएदेखि आजसम्म हामी नियमित रूपमा योग साधना गर्ने गर्छौँ। गर्ने गर्छौँ भन्दा म गर्ने गर्छु र अरू साथीहरू पनि गर्ने गर्नुहुन्छ र गराउने पनि गर्नुहुन्छ। यो पनि हाम्रो सुखद पक्ष छ, खुसीको पक्ष छ। आज हामी भरपुर आनन्द लिन्छौँ। यो स्वास्थ्य चेतना र हास्य दिवस, विश्व हास्य दिवस परेको छ। हामीले विश्व हास्य दिवसका दिनमा यो पिकनिकको कार्यक्रम आयोजना गरिराख्दाखेरि यो कार्यक्रमले पनि विश्वभर स्वास्थ्यसँग सम्बन्धित चेतना फैलाओस्। मानिसहरू अरू केही गर्न नसके पनि खालि हाँसेर भए पनि स्वस्थ रहन्, स्वस्थ रहन्, स्वस्थ रहन्। स्वस्थ धनम सर्वधनम प्रधानम भनेको छ। शरीर स्वस्थ भएन भने मान्छेको मन स्वस्थ हुँदैन रहेछ, मन स्वस्थ भएन भने मस्तिष्क स्वस्थ हुँदैन रहेछ। र जब मान्छे शारीरिक मानसिक रूपमा स्वस्थ हुँदैन तब ऊ सामाजिक रूपमा पनि स्वस्थ हुँदैन रहेछ। र जब सामाजिक रूपमा सम्म स्वस्थ हुँदैन रहेछ मान्छे, आध्यात्मिक रूपमा त झन् स्वस्थ हुनै सक्दैन रहेछ। हाम्रो प्रमुख लक्ष्य उद्देश्य भनेको मानिसलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा सम्म स्वस्थ बनाउने, सुन्दर बनाउने, शान्त बनाउने र आनन्दित बनाउने। यही अभियानमा यहाँहरू सबै जुट्नुभएछ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
सादर प्रणाम यहाँहरू सबैलाई। आज यसरी यहाँ उभिएर बोल्न पाउँदा बडो खुसीको अनुभूति भइरहेछ। गुरुले भर्खरै भनिहाल्नुभयो, म विज्ञान भिक्षु भन्छु आफूलाई। हाम्रो नाउँ छैन, हामी चाहिँ नै बोलाउनको लागि एउटा भाषाको टुक्रा प्रयोग गर्छौँ भनेर गुरुले भन्नुभयो, सहमति मेरो। र भर्खरै किशोरजीले के भन्नुभयो भने हामी घ्याम्पे डाँडामा जुन जहाजको भएको थियो होइन, त्यसमा जान्छौँ भन्नुभयो कि त्यसले कता कता धेरै वर्ष अगाडिको मेरो आफ्नो स्मृतिलाई चाहिँ नि ताजा गरायो। किनभने त्यो बेला म तत्काल त्यो उसमा सामेल थिएँ। म चाहिँ नि एरोड्रम ड्युटी अफिसर थिएँ है। एरोड्रम ड्युटी अफिसर भनेको त्यो सबै कुराको म्यानेजमेन्ट इत्यादि हेर्नु पर्थ्यो। म र मेरो साथीहरू पनि थिए, मेरो एसिस्ट्यान्टहरू थिए होइन। अनि त्यो के भयो भने त्यो दिनमा चाहिँ नि हामीले त्यो हाम्रो उसमा हाम्रो नेभिगेसनमा के मिस गऱ्यौँ भने जहाज चाहिँ नि दक्षिणमा खसेको छ नै भनेर हामीले चाहिँ उ गऱ्यौँ। त्यो चाहिँ त्यो प्लटिङ नेभिगेसन भन्छ, एक त्यो जहाज हराइसके पछाडि हो कि त्यो सबै कुरा हामीले चाहिँ दक्षिणको एज्युम गरेर होइन, त्यो कन्ट्याक्ट समय र त्यसको स्पिड सबै क्यालकुलेसन गरेर खोज्दाखेरि चाहिँ हामी दक्षिणमा खोजिरह्यौँ कि चाहिँ हाम्रो एक्सपर्टहरू चाहिँ त्यो मलाई याद छ कि त्यो ठुलो रुममा चाहिँ विशिष्ट व्यक्तिहरू उयोहरू लाएर चाहिँ कार्टोग्राफरहरू इत्यादि लागेर चाहिँ खोज्दा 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 कागजमा खोजेको। त पछाडि यहाँबाट एकजना मानिस जानुभयो र चाहिँ एउटा जहाज त हाम्रो घ्याम्पे डाँडामा यसरी खसेको छ भनेपछि अनि त्यहाँबाट दौडेर हामी आयौँ। त के भएछ भनेदेखि कुरा चाहिँ ऊ चाहिँ यतापट्टि आयो, थाईको अलिकति भाषा अङ्ग्रेजी चाहिँ त्यति राम्रो बुझिँदैन है उनीहरू चाहिँ नि। अब हाम्रो एयर ट्राफिक कन्ट्रोलरले उसको भाषा बुझेन, एयर ट्राफिकको कन्ट्रोलरको भाषा चाहिँ नि पाइलटले बुझेन है। अनि त्यहाँबाट चाहिँ दक्षिणबाट आइराखेको छ भन्ने एजुम चाहिँ नि एयर ट्राफिक कन्ट्रोलरले गर्यो। म पनि पहिले एयर ट्राफिक कन्ट्रोलर नै हुँ है, त्यसपछि म्यानेजमेन्टमा गएको। त ऊ चाहिँ नि क्रस गरिसकेको थियो, लेभल उसको चाहिँ नि माथि जानु थियो होइन, क्लाइम्बको लागि उसले मागिरह्यो कि माथि जान्छु माथि जान्छु भनिसकेको राखेको थियो। तर के थियो, संयोगवश चाहिँ इन्डियन एयरलाइन्सको जहाज आइरहेको थियो दक्षिणबाट, त्यो चाहिँ दक्षिणमै थियो। अर्काको लेभलमा कसरी क्रस गरेर जान्छ, त्यो ठोकिहाल्छ नि, हुँदैन भनेर पाइलट एटिसीले चाहिँ तल राखेको राखेकै गर्यो उसलाई हो कि। उसले चाहिँ मागेको मागै गर्यो, म ओभरहेड आइसकेँ पनि भन्यो, त्यो चाहिँ नि उसले थाहा पाएन होइन। त्यस पछाडि यो त यता आयो, अनि तत्काल मैले चाहिँ देखेँ चाहिँ म चाहिँ तत्काल माथि जान्छु भन्यो। त्यसपछि होइन त दक्षिण छ भन्ने बितामा चाहिँ कम्युनिकेसन त्यसपछि ग्याप भयो, आएन कि। अब के भयो भने मेरै साथी थियो एयर ट्राफिक कन्ट्रोलर, हामी एउटै ऊ हो। अनि त्यस पछाडि हामी त्यो गएपछि त्यहाँबाट ल्याएका चाहिँ विदीर्ण भएका लासहरू उयोहरू हो कि त्यो हृदय विदारक सिनमा त्यसको म्यानेजमेन्टमा बसेको मानिस त भाग्न मिल्दैन थियो हो कि। म तत्काल चाहिँ नि त्यो उसमा इन्भल्भ भएर काम गरेको स्मृति अहिले चाहिँ नि झल्यास कता कताबाट कहाँ के हो चाहिँ जुड्दै जुड्दै आएर आइपुगिएछ यहाँनिर। किशोरजीले त्यो सम्झाउनु भयो। यो कुरा चाहिँ सान्दर्भिक होला भनेर मैले यति निवेदन गरेँ। जय होस्।
सबैमा नमस्कार। म शोभा केसी, बालुवाटारमा बस्छु। म विगतमा पेसाले चाहिँ टिचर थिएँ। 15 वर्ष जति मैले टिचिङ गरेँ। अहिले गृहिणीको रूपमा बस्दैछु र अहिले चाहिँ योग ध्यान साधनामा जोडिएको छु। संसारलाई बदल्नु छ, सुरु आफैबाट चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मूल मन्त्रलाई मनन गर्दै अहिले योगमा जोडिरहेको छु। धन्यवाद।
हजुर नमस्ते सबैलाई। म बस्छु पहिला त यहीँ चन्डोलमै हो मेरो घर, अहिले चाहिँ म उहाँ बसिरहेको छु। भएन ए यहाँ के अनि अहिले त म भङ्गालमा बस्छु। मेरो नाम राधिका सिटौला हो। नमस्कार, त्यति नै हो।
नमस्कार, मेरो नाम रमा सिलवाल, म यहाँ धुम्बाराहीमा बस्छु। मेरो सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छ।
हेलो हेलो, हजुर सबैजनामा नमस्कार। मेरो नाम गङ्गादेवी उप्रेती सेडाई हो। म चाहिँ 4 नम्बर वार्डको बासिन्दा हुँ र आज यो हाँसो दिवसको उपलक्ष्यमा यस्तो कार्यक्रम जुटाइदिएर यो विशाल नगर विज्ञान योग केन्द्रलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
नमस्कार सबैमा। म चाहिँ स्पेसल गृहिणी, यहाँ चन्डोलमा बस्छु। मेरो नाम प्रमिला रेग्मी। अब सबै यो विशाल मिलन केन्द्रले चाहिँ आज यो आयोजना गरेको कार्यक्रममा म पनि जोडिन पाउँदा धेरै खुसी छु। अब यो उसमा नियमित गर्ने प्रयास गर्नेछु। नमस्कार।
नमस्कार, मेरो नाम भीमा परसाई मैनाली। म काठमाडौँको हाडीगाउँ 5 मा बस्छु। धन्यवाद।
नमस्कार, मेरो नाम नगेन्द्र सिटौला, पल्लो किराँतबाट चन्डोलमा चाहिँ नि बमकाण्डको टाइमदेखि बस्या हो र त्यसपछि पुल्चोक क्याम्पसकै आवास गृहमा 20 वर्ष बसेर अहिले फेरि म चन्डोल एरियातिरै बस्छु र म पेसाले चाहिँ मास्टर।
सबैजनामा नमस्कार। मेरो नाम चाहिँ पार्वता परसाई, यता घर सिटौला। म चाहिँ पेसाले सरकारी विद्यालयको एउटा शिक्षक हुँ। अब बसाइ चाहिँ अहिले चन्डोल।
नमस्कार सबैजनालाई। म मिना बस्नेत, मेरो घर चाहिँ गुल्मी हो। हाल चाहिँ म धेरै 49 सालदेखि म यहाँ बालुवाटारमा बस्दै आइरहेको छु। म 21 वर्ष चलचित्र कलाकार सङ्घमा जागिर पनि खाएको हो, अहिले छोडिसकेँ। अहिले चाहिँ म 15-16 वर्षै भइसक्यो म विशाल मिलन वैज्ञानिक योगमा योग गर्छु पनि गराउँछु पनि। नियमित सबैजनालाई योग कहिलेकाहीँ आउनेलाई पनि नियमित आउनुहोला भन्न अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। मेरो बसाइ चाहिँ ढुम्बाराही। म पेसाले शिक्षिका र अहिले विशाल मिलन वैज्ञानिक योगको साधिका पनि हो। मेरो नाम श्रेष्ठ।
हेलो हजुर सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ जसोदा ढुङ्गाना देउजा। म चाहिँ यहाँ धुम्बाराही बस्छु। यहाँभन्दा पहिला म विशाल मिलन योग केन्द्रमा 1.5 वर्ष जति गइरहेको छु। अब पनि जान्छु, बिचमा बिरामी भएर जान नपाएको मात्र हो। अब फेरि जान्छु मलाई। हजुर हवस्, धन्यवाद।
नमस्कार, मेरो नाम सृजना खनाल। म विशाल नगर चण्डोलमा बस्छु। मैले यो विशाल मिलन वैज्ञानिक योग जोइन गरेको 1 वर्ष हुँदैछ र यहाँ जति पनि नयाँ मान्छे आउनुभएको छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू पनि त्यहाँ आउनुहोस्, आफूलाई स्वस्थ बनाउनुहोस्। धन्यवाद।
गुरुदेखि सबैजना उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरूमा मेरो सादर प्रणाम। यहाँ यो साधनामा जोडिएको म कार्तिक महिनाबाट हो, अब वर्ष दिन हुन लागेछ। अनि हेल्थमा पनि धेरै सुधार भएको मैले देखेको छु, पाएको छु। यहाँहरू पनि सबैजना जो जो यो साधनामा जोडिनु भएको छैन उहाँहरू पनि आइदिनु होला भन्ने पनि मेरो तर्फबाट पनि अनुरोध छ। तर यो साधनाले गर्दा हाम्रो हेल्थमा चाहिँ धेरै नै सुधार आउँदो रहेछ भन्ने मैले महसुस गरेको कारणले यो हजुरहरूलाई यो रिक्वेस्ट गरेको हो। म विशालनगर चण्डोल वडा नम्बर 4 मा बस्दै आएको धेरै पुरानै मान्छे हो। उहाँ गुरु र हामी त उहिल्यैदेखि चिनापट्टि भएको मान्छे हो। ल धन्यवाद। सूर्यलक्ष्मी श्रेष्ठ भनिसकेँ त मैले। मेरो नाम सूर्यलक्ष्मी हो, शरीरको नाम है।
सबभन्दा पहिला गुरुलाई नमस्कार, सबै दिदी भाइ बहिनीलाई सबैलाई नमस्कार। मेरो नाम पञ्चकृष्ण श्रेष्ठ हो। हाम्रो सूर्यलक्ष्मीको श्रीमान हो म। हामी चण्डोलमै बस्छौँ 4मा।
आजको यस पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। मेरो नाम चाहिँ राजेश शर्मा। म चाहिँ हाम्रो विशाल मिलन केन्द्रको चाहिँ सचिव र अहिले यो विशाल मिलन वैज्ञानिक योगको चाहिँ हाम्रो दीपक सर र डाक्टर विज्ञान विश्वले बनाइदिनु भएको चाहिँ संयोजक म चाहिँ स्वरोजगारी हो। मेरो बसाइ चाहिँ कानोपा वडा नम्बर 4 चण्डोल। मेरो एजुकेसन चाहिँ मैले चाहिँ जनसङ्ख्या शास्त्रमा मास्टर डिग्री र राजनीति शास्त्रमा मास्टर डिग्री, मेरो चाहिँ डबल मास्टर डिग्री छ। र आजको यस पिकनिकमा मलाई सम्झेर निमन्त्रणा गर्नुभएकोमा म किशोर सेनाजीप्रति पनि विशेष आभार व्यक्त गर्दछु र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक नमन गर्दछु। धन्यवाद।
सबैमा नमस्कार। मेरो नाम मेनुका शर्मा। म विशालनगर चण्डोलमा बस्छु, कृष्ण मन्दिर अगाडि है फेरि। अनि मैले योग गरेको चाहिँ 15-20 वर्ष भयो हुन चाहिँ, तर म रेगुलर चाहिँ जान पाएको छैन, तर म घरमै भए नि गर्छु होइन। आज चाहिँ विशाल मिलन केन्द्र वैज्ञानिक योगबाट पिकनिक आएकोमा विशाल मिलन केन्द्रलाई धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा आज आयोजक गर्नुभएको एक विशाल मिलन योग केन्द्रले गर्नुभएको यो पिकनिक आयोजनामा चाहिँ हाम्रो योग गुरुलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो सिटौला दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु है। यो सम्पूर्ण हाम्रा यो पिकनिकमा आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई नमस्कार है भन्न चाहन्छु। हामी योग गरेर स्वस्थ र मस्त बन्न चाहनुहोस् है। म पनि गर्छु। म चाहिँ नि योग केन्द्रमा आउनु भ्याएको छैन, घरमा गरेर बस्छु है। यता खाना बनाउँदै यताउता हेर्दै योगा पनि गर्दै नाचगान पनि गर्दै गर्छु। अनि मेरो हेल्थ चाहिँ नि अलिक करिब करिब ठिक ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ है। सुगर प्रेसर त मामुली हो, त्यो सबैलाई भइहाल्छ, तैपनि अलिक कन्ट्रोलमा छु है। अनि अब म खास मेरो नाम भन्न पर्दा चाहिँ म सावित्री खनाल, वडाको ठ्याक्कै पछाडिपट्टि मेरो घर छ है, त्यहीँको बासिन्दा हो। अनि अलिअलि यसो समाजसेवी कामहरू पनि गर्छु, लागिपरी गर्छु। खास पेसा चाहिँ केही नै छैन, हिँड्न्ते हो है, हिँड्ने हो। हिँड्ने। विकास र समृद्धिको लागि महिला भन्ने संस्था चलाउँछु। मैले त्यो संस्थाबाट मैले दिदीबहिनीहरूलाई धेरै काम पनि दिएको छु, काम पनि गराएको छु होइन। अनि यहाँ टुणादेवीमा पनि हामीले जुत्तामा यता बनाउने ओर्ने विशाल मिलन केन्द्रमा पनि गरेका थियौँ। त्यहाँ पनि जुत्ता मखमलको जुत्ता बनाउने कार्यक्रम पनि उहाँ पनि आउनुभएको थियो है। सबैजना धेरै जस्तो मैले देखेकै अनुहार छ। अनि गर्छु यस्तै यस्तै काममा हिँडन्ते काम गर्छु है म चाहिँ। ल मलाई चाहिँ यहाँहरूको सब साथ सहयोग भरपूर्ण चाहिएको छ है।
नमस्कार सबैजना साथीभाइ गुरु सबैजना नमस्कार। म चाहिँ नि वाणिज्य ब्याङ्कमा 30 वर्ष काम गरेर रिटायर भएको अहिले 75 सालमा। मेरो नाम निर्मला शर्मा।
म अनिता श्रेष्ठ, बालुवाटारमा बस्छु। विशाल मिलन केन्द्र वैज्ञानिक योगबाट हामी पिकनिक आएको। सबैलाई धन्यवाद, नमस्कार।
सबैलाई मेरो नाम रमिला थापा प्रजापति हुँ। म मेरो स्थायी घर धुम्मारै पिपलबोट, माइती चाहिँ पञ्चकन्या, वार्ड नम्बर 4 मै पर्छ। म चाहिँ यो योगमा आएको चाहिँ म विशाल मिलन केन्द्रले योग शिविर राखेको थियो, त्यहाँदेखि रेगुलर छु भन्नु पर्यो।
नमस्कार सबैजनालाई, म चाहिँ पारू लामा, बालुवाटार वडा नम्बर 4 स्थायी बासिन्दा हुँ। अनि पेसाले चाहिँ म स्वास्थ्यकर्मी हो। अहिले प्राइभेट स्वास्थ्य संस्थामा काम गर्छु। धन्यवाद सबैजनालाई।
नमस्कार, म चण्डोलबाट झरना सिंह। गुरु लगायत सम्पूर्णमा प्रणाम। आज हामी विशाल मिलन वैज्ञानिक योगबाट पिकनिक, ककनी पिकनिक आएका छौँ। यसको आयोजक किशोर सरलाई धेरै धेरै धन्यवाद। आज विशाल मिलन वैज्ञानिक योगबाट हामी यसरी सबैजना यसरी आउन पाएका छौँ। म चाहिँ 18-20 वर्षदेखि नै म विशाल मिलन वैज्ञानिक योगमा आबद्ध छु र मैले मानसिक, शारीरिक र आध्यात्मिक रूपमा लाभ लिएको छु निकै। यहाँ सबैजनाले नियमित रूपमा आउनुभई योग ध्यानमा गहिराइमा डुबेर स्वास्थ्य लाभ लिनुहुन सबैजनामा म अनुरोध गर्दछु। आज चाहिँ सबैजनालाई आज हाँसो दिवस पनि भएकोले सबैजनाले बिर्सिनु भएको रहेछ।
एकचोटि हाँसिदिनु भने
सबैजना हाँसेर आजको दिन पूर्ण रूपमा राम्रोसँग लाभ लिनु होला र दिनैभरि।
हाँसो भने तिमी सुरु गर त हाँस्नलाई।
अब म आज हाँसो दिवसको सुरुवात म आफैबाट गर्दैछु।
हजुर, एकदम ढाड सिधा गर, कुप्रो नगरिकन क्या,
यो भने तन्काउने कुरा है शोभा।
एकदम।
त्यो खुम्चेर त बिरामी सुरु, त्यो खुम्चेपछि मुटु साँग्रियो भएकै त्यहीँबाट प्रब्लम। यसरी मसक्कै बाँध्यो भने सजिलो हुँदो रहेछ कि झर्ला भने पनि भएन।
नमस्कार, हामी विशाल मिलन वैज्ञानिक योग परिवारका योग साधकहरू आज यस्तो ठाउँमा आइपुगेका छौँ जुन ठाउँमा आइपुग्दाखेरि साँच्चै भन्नु हो भने हृदय विदारक हुन्छ। 2049 सालको साउन 16 गते थाई एयरवेजको विमान दुर्घटना हुँदा थुप्रै मानिसहरूले यहाँ जीवन गुमाउनु परेको थियो। त्यस्तो ठाउँमा आइपुगेका छौँ। त्यसैले हामी एकैछिन मनलाई धैर्य गरौँ, शान्त बनाऊँ र उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको लागि एकै मिनट भए पनि मौन धारण गरौँ। सुरु। असमयमा आफ्नो जीवन सिद्ध्याउनु नपरोस् अथवा मृत्युवरण गर्न नपरोस्। हुन त मृत्युलाई शाश्वत सत्य भनेर मानिन्छ। जन्मेपछि मानिसले मर्नै पर्छ, तर त्यो मरण सहज होस्, दुर्घटनामा परेर कसैले पनि मर्न नपरोस्। यसको लागि हामी अस्तित्वसँग, परमात्मासँग, परमेश्वरसँग प्रार्थना गरौँ।
यो पोखरी हेऱ्यो,
त्यसको मात्रै भरमा उनीहरूले स्वास्थ्य र आरोग्य प्राप्त गरेका छन्। त्यस्तो कुरा हामीले अभ्यास किन नगर्ने भनिकन हामी पनि हरेक दिन योग साधना गरिसकेपछि छुट्टिने बेलामा थपडी बजाएर हाँस्छौँ। त्यही कुराको अभ्यास। अब कतिपयजना नियमित योगमा हुनुहुन्न भने उहाँहरूले पनि मौका पाउनुहोस्। र जो योगमा हुनुहुन्छ, आज बिहान योग गरेको छैन, योग साधना गरेको छैन, त्यहाँ हाँस्न पाएको छैन, यहाँ चाहिँ हाँस्नु भनेर पनि बनाउनु भएको छ उहाँले। यसको अर्थ स्वास्थ्य चाहिँ सबैले प्राप्त गर्न सक्नुहोस् भन्ने उद्देश्य रहेको छ। त्यही उद्देश्यको परिपूर्तिको लागि अब हामी हास्य प्रतिस्पर्धा गर्छौँ। प्रतिस्पर्धा है, कम्पिटिसन। हुन त हाँसोमा प्रतिस्पर्धा गर्नु त्यति उचित कुरा होइन, तैपनि हामी प्रतिस्पर्धात्मक रूपमा लगेर त्यसलाई मान्छेहरूलाई स्वास्थ्य प्रदान गर्न चाहन्छौँ। र यही माध्यमबाट आज हाम्रो नारायण विकजी हामीसँग हुनुहुन्छ, पत्रकार, फोटोग्राफर। उहाँले आज हामीले गरेको कार्यक्रमलाई विश्वव्यापीकरण गराइदिनुहुन्छ, युट्युबमा राखिदिनुहुन्छ, फेसबुकको लाइभ गरिदिनुहुन्छ। यो हेरेर अरूलाई ए हाँस्नु पर्दो रहेछ र हाँसेपछि स्वास्थ्य प्राप्त हुँदो रहेछ, आरोग्यता प्राप्त हुँदो रहेछ भन्ने ज्ञान हुन्छ र उहाँहरू पनि हाँसेर, मस्तसँग हाँसेर आरोग्यता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैलाई चेतना भन्ने हो, जनचेतना भन्ने हो। त्यो जनचेतना पनि फैलाउनु हाम्रो उद्देश्य रहेको छ। ल, अब हुन गइरहेको हास्य प्रतियोगितामा को को भाग लिनुहुन्छ पहिला हात उठाउनुहोस्। भाग लिने मान्छेहरू मात्रै, सबैजना भाग लिए पनि हुन्छ। होइन म प्रतियोगितामै भाग लिन्छु भन्नुभयो भने म सर्टेन रुल्स बताउँछु, त्यो प्रतियोगिताको नियम हुन्छ, त्यो नियम अनुसार निर्णय गर्ने एउटा जुडिसरी अर्थात् निर्णायक मण्डल हुन्छ। त्यो निर्णायक मण्डलमा म भाग लिन्न, निर्णायक मण्डलमा बसेर निर्णय गर्नमा सहयोग गर्छु भन्नुहुन्छ कसैले भने हात उठाउनुहोस्। दुईजना चाहिन्छ मलाई, एकजना त मै छँदैछु है, दुईजना चाहिन्छ। निर्णायक मण्डलमा बस्ने को?
सबैलाई हाँस्न मन लागेछ। वाउ, होइन डाक्टर साहब नि हाँस्ने मण्डलमा बस्नु पर्थ्यो, उहाँको हाँसो मलाई जहाँसम्म लाग्छ फर्स्टै हुनुपर्ने मान्छे हो।
होइन, यो यसो गरौँ न, म हाँस्न चाहिँ हाँस्ने, तर के भने यो कम्पिटिसनमा चाहिँ नभइकन कम्पिटिसन बाहिरबाट भाग मात्रै लिने।
त्यो त खुल्ला हाँसोमा मात्रै भयो नि त, प्रतियोगिता अवधिभर त डाक्टर साहब हाँस्न पाउनु भएन।
खुल्ला होइन, प्रतियोगिता अवधिभन्दा बाहिर हाँस्ने।
ल बाहिर हाँस्ने, ल आउनु, ल ल ल डाक्टर साहब यता आउनु, त्यहाँ बस्न पाइएन, त्यहाँ बस्न पाइएन।
ए यहाँ बस्न पाइएन।
हाँसो कम्पिटिसन हो।
हाँसो कम्पिटिसन है, हाँसो कम्पिटिसन।
सबै हेर्न पर्यो नि त, कसले हाँसो छुटाउँछ भन्ने कुरो हेर्न पर्यो।
त्यसैले यता बोलाएको मैले।
हाँसो छुटाउने मान्छे बाहिर निस्किनु पर्यो,
ल सकेसम्म
लगातार हाँस्नु पर्यो,
म बताउँछु, रुल म बताउँछु, दुईटा छ।
होइन?
सकेसम्म निर्णायक मण्डलमा बिजोर अङ्क बस्दाखेरि राम्रो हुन्छ, किनभने कहिलेकाहीँ दुईजनाको मत बाजिन्छ अनि एउटा अर्को मान्छेको निर्णायक मत हुनसक्छ, बहुमतको आधारमा निर्णय गर्नुपर्ने। मलाई लाग्ला म झरनालाई फर्स्ट बनाऊ भन्ने, डाक्टर साहबलाई लाग्ला उहाँ सावित्रीजीलाई चाहिँ मन लाग्ला होइन, अनि मेरो त द्वन्द्व हुन्छ नि त। अर्को कोही एकजना मान्छे भयो भने होइन यसो गरौँ भनेर उहाँमध्ये दुईजना छानेपछि एउटा त भयो। त्यसैले तिनवटा चाहिन्छ, तिनजना चाहिन्छ।
दुईटा भोट भयो भने
अब त्यो तिनजनामा म किशोर सरलाई नै बोलाउँछु। किन किशोर सरलाई बोलाउँछु भने किशोर सरको स्वदेश फाउन्डेसन छ एउटा, त्यो स्वदेश फाउन्डेसनले नै यो हास्य प्रतियोगिताको पुरस्कारको प्रायोजन गरेको छ, त्यसैले मैले उहाँलाई बोलाएँ निर्णायक मण्डलमा।
हो।
त्यसो भए नरेन्द्र सर, अब सर निर्णायकमा बस्नुपर्ने भयो।
नरेन्द्र सर
अब
कहाँ कसरी बस्ने?
म भन्छु, म त्यसका चाहिँ क्राइटेरिया सर्टेन चाहिँ रुल्स एन्ड रेगुलेसन्स भन्छु, दुईवटा मात्रै राखेँ।
हाँस्न जाने भए म यति हाँस्थेँ कि म कस्तो निर्णय।
मैले 1 2 3 4 भनेर गो भन्छु है, 4 पछि गो भन्छु अनि हाँस्न सुरु गर्ने। बसिहाल न झर्ना, कति कचकच गरिरहेको थियो होइन। अब मैले 1 2 3 4 भनेर गो गर्छु है, 3 4 गो।
बन्द भयो, बन्द बन्द भयो, बन्द बन्द। त्यहाँ दुईजना बन्द, यता बन्द, यहाँ नि बन्द।
गर्नु है, मूल्याङ्कन पुत्ला उहाँहरू बन्द भइसक्यो। त्यो हाँस नछोड, क्यामेरामा छ है।
सहभागिता हो। कसैले जित्नु होला, कसै जित्नेले हार्नुभयो त भन्दिनँ म, जित्नभन्दा पछि पर्नुभयो होला। It doesn't matter. What does it matter? यसले के म्याटर चाहिँ गर्छ भने यहाँहरू सबैजना सहभागी हुनुभयो, जतिन्जेल हाँस्नुभयो हाँस्नुभयो, होइन? कतिजना त मैले समय सकियो भनिसकेपछि पनि हाँसिराख्नु भएको। यो चाहिँ वन्डरफुल पार्ट हो। यसरी हाँस्ने बित्तिकै तपाईँले अरू केही चिज गर्नु भएन भने पनि यही हाँसोले तपाईँलाई स्वास्थ्य र आरोग्यता प्रदान गर्छ। यहीमा सहभागी भएर यहाँहरूले विश्वलाई चाहिँ सन्देश फैलाउनु भयो, त्यसैको लागि विशेष धन्यवाद। हामी 5-6 मिनट समय लिन्छौँ। एकछिन तपाईँहरू आनन्दसँग एकछिन आँखा बन्द गरेर आफूले हाँसेको आफ्नो अनुहार, हाँसेको अनुहारलाई सम्झनुहोस्। तपाईँको मनरूपी ऐनामा त्यो हाँसेको अनुहारलाई हेर्नुहोस्, होइन? कस्तो लाग्छ एकछिनपछि भन्नु होला, मलाई त यस्तो लाग्यो भनेर, है त।
ल
तररम पम पम हँसो और हँसाया करो, होइन? हँसो और हँसाया करो।
अब
हामी साँच्चै भन्नुपर्दा यो निष्कर्षमा पुग्नको लागि धेरै गाह्रो भयो हामीलाई, किनभने यहाँ सबैले हाँस्नु भएको छ, होइन?
टाइम लागेन
बिना हाँसो त आज अहिलेको प्रतियोगितै भएको छैन।
बाबु।
यो विजय घोषणालाई म यति विश्वास गर्छु कि यहाँहरू सबैले मेरो आफ्नै विजय हो भनेर सोचिदिनु हुनेछ। भलै पुरस्कारको रूपमा जे जति हामीले राशिको व्यवस्था गरेका छौँ त्यो कसैले पाउनु होला, तर हर कोहीले यो मैले पाएको भनेर सोच्नु होला, किनभने त्यो पैसाको भन्दा बढी महत्त्व आज यहाँहरूको हाँसोको छ। प्रतियोगिता भन्ने बित्तिकै त्यो प्रतियोगितामा कहिले को फर्स्ट होला, प्रथम होला, कहिले को द्वितीय होला या तृतीय होला, त्यसले म्याटर गर्दैन, प्रतियोगी बन्नुले म्याटर गर्छ। त्यो कारण मैले यहाँहरूलाई फेरि हातै जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, मैले त यति राम्रो हाँसेको थिएँ, यति निरन्तर हाँसेको थिएँ, मैले पाइनँ अर्कोले पाएछ भनेर कसैले नभनिदिनु होला, मैले पाएको भनेर सोचिदिनु होला, है त।
हाम्रो योगीहरूले पाएको, उज्जवलले पाएन।
त्यो अन्तर्गत यसलाई म खुसीको कुरा भनौँ या दुःखको कुरा भनौँ, जो नियमित रूपमा विशाल मिलन वैज्ञानिक योग कक्षमा आएर हरेक दिन नाच्नुहुन्छ, त्यही नाच्ने मध्येकाले प्रथम र द्वितीय पाउनुभयो,
हो, एकदम राम्रो।
प्रथम र द्वितीय पाउनुभयो। भैँमै सहित लडीबुडी लगभग खेलेर नाच्ने झरनाले प्रथम पाएकी छ, लगभग भैँ।
ल बधाई।
त्यसपछि हाम्रो नजरमा सायद गल्ती गऱ्यौँ होला, माफी चाहन्छौँ। दोस्रो पाउने मिना छ,
को हुनुहुन्छ मिनाजी?
उठिदिनु पर्यो सर। अब दिइहाल्नु न प्राइज। ए फाउन्डेसन, यो चाहिँ स्वदेश फाउन्डेसनकी अध्यक्ष गङ्गा म्यामले त्यो पुरस्कार हस्तान्तरण गर्नुहुनेछ। यतै आउनु न, यतै आएर यहीँबाट बोलाउनु न उहाँहरूलाई।
त्यहीँबाट हस्तान्तरण गर्नु।
प्रथम पुरस्कार विजेता झरना सिंह। नाच्दै आउनु, नाच्दै आउनु, नाच्दै आउनु।
ए नाच्दै आउनुपर्छ, अघि हाँस्ने अहिले नाच्ने हो।
यता हेर्नु है, यता
यता फर्क, यता फर्क, यता फर्क।
पख्नु है, म फोटो पनि अलि उता जानु त।
हाँसो दिवसको सबैजनालाई शुभकामना।
त्यो
मलाई चाहिँ हाँस्दा हाँस्दै एउटा नयाँ कुराको अनुभूति भयो आज। आजसम्म यति धेरै लामो समय हाँसेको थिएन। कस्तो अनुभूति भन्नुहुन्छ भने मैले चाहिँ यो हाँसोले चाहिँ मलाई एकदम भावुक बनायो। किन भन्नुहुन्छ भने मलाई हाँस्दा हाँस्दै पनि म ध्यानमा डुबेँ र अहिले पनि मलाई चाहिँ कस्तो कस्तो अनौठो फिल भएको रहेछ। मलाई एकदम शून्यतामा म गएँ। हाँसेर पनि ध्यानको गहिराइमा डुब्न सकिँदो रहेछ भन्ने कुरा आज चाहिँ मैले नयाँ कुरा पत्ता लागेको जस्तो
आहा, ल ताली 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 अनुभूति भयो।
फिल भइराखेको छ, अनुभव भइराखेको छ। त्यसैले हाँसेर पनि हामीले संसार जित्न सक्दो रहेछौँ, सबैलाई हँसाउन सक्दो रहेछौँ, के अरे ध्यानको गहिराइमा डुब्न सक्दो रहेछौँ भन्ने कुरा थाहा पाएर म आज एकदमै गौरव लागेको छ। मैले के के न प्राप्त गरेँ, नयाँ कुरा प्राप्त गरेँ, नयाँ अनुभव पाएँ र यो सबैजनालाई पनि थाहा छैन कि जस्तो भन्ने कुरा पनि मलाई भित्रभित्र लागेको छ। त्यसैले सबैजना ध्यान रुँदा रुँदै पनि हाँस्दा हाँस्दै पनि ध्यानमा जान सकिन्छ भनेर सबै कुरा मनन गरेर डुबेर सबैजनाले योलाई गहिरिएर बुझेर सधैँभरि हाँसी राखेर अगाडि बढ्नुहोला भनेर म यो हामी योग हलको साथीहरू, देशव्यापी सबै साथीहरूलाई यो एउटा अमूल्य के भन्नु अमूल्य सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहन्छु।
यही हाम्रो यो प्यारो ककनी डाँडाबाट।
हजुर, एकदम ठिक छ, एकदम ठिक छ। हामीले खोजेको चिजै हो। चम्चा चाहिँ खै सर?
त्यही भाँडोले निकाल्दा नि हुन्छ। त्यही
ए चम्चा त हामी नलिकन आयो।
यो साग निकाल्ने चम्चा ल्याइदिनु न।
बस यति भइगयो। चम्चा
सलाद पनि आयो, फ्रेस
भेरी गुड। एकदमै यो त आवश्यकै छ त। हस् त। म यस्तो सम्झिन्छु क्या,
होइन, यसो भिडियो, पिकनिकको भिडियो त बनाइदिनु भयो।
अब तपाईँहरूको एक अब विज्ञान सरले यसरी च्याप्पा खाना खाएको चाहिँ ल है ल है खाना खानु। भिडियो है, भिडियो आउँछ काइदा। फोटो त ल भयो भयो। अलि अलि बजाउनु न हौ।
टिक टिक कति धाङ टिक धाङ टिक धाङ। Up and down, up and down, up and down, up and down. योगासँग बस्ने गर्नु सक्रिय ध्यान, नवामा नाच यसले योगीको ज्ञान, फुल्नुपर्छ मान्य प्रहलादकोमा ध्यान, सबै मात्र खुल्छ बल्ल संस्थाको भन्छ। Up and down, up and down, up and down, up and down.
अलि
हात हात
सुरुमै आउट भयो त।
हात हात सबैजना साथी पढाउँदैछौ यसलाई सक्रिय र ध्यान, सोझो राखो शरीरलाई उचा राखो मान।
होइन, गुरु आमा दौडेर जानुभएछ, म त्यहाँ खाली रहेछ, थाहै छैन। म अगाडि थिएँ। पारू खै त अब।
दाहिने देब्रे फर्काउँदै नाच योगी नाच, बिहानीको बेलामा नाच योगी नाच, जिन्दगीको खेलामा नाच योगी नाच, योगी जनको भेलामा नाच योगी नाच, शिवको मेलामा नाच योगी नाच, प्रायोजितको खेलामा नाच योगी नाच, अमृतको जुस पिउनु हो है, है, आरोग्यको जीवन जिउ हो है।
ल दौडिनुपर्छ एक एक मिनट है। मैले यहाँ विशेष गरी नदौडेको झरनालाई देखेँ, अर्को एकजना उहाँ हुनुहुन्छ म्याडम, उहाँ म्याडम तपाईँको नाम के हो? दौडिनुपर्छ है, यो खेल होइन। हेर्नुहोस्, मैले अघि भर्खरै पनि भनेको थिएँ हार्नु नपऱ्यो। ए झर्ना चुप, तिमीहरू त्यो नदौडेर गएर नि म यो गेम बन्द गरिदिन्छु है। दौडिनुपर्छ, दौडिनुपर्छ के, दौडेर जाँदै गर्दा पायो भने बस्ने हो, अनि बस्नु नै भनेर दौडिने होइन के।
ध्यान ध्यानमा नाच यसले योगीको ज्यान, पूर्ण वर्ष आउने प्रवाहको मात्र, सबै पुरुषोत्तम
म एउटा कुरा तपाईँहरूलाई भन्छु, यदि एउटा कोही मान्छेले ढिलो गरेर बस्यो भने उसलाई ओभरटेक गरेर पछाडिको दौडिने, उसलाई छोडिदिने, छोडिदिने है।
डाँडा साथी कराउँदै जाऊ यसलाई सक्रियता साथ, कोदो राखौँ शरीरलाई उच्च राखौँ माथि, दोस्रो जम्प दुई जम्प दोस्रो जम्प दुई जम्प, नाची नाची सुखी नाच नाच योगी नाच, नाच योगी नाच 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 योगी नाच।
दौडिन त्यहाँ भ्याउनु फर्केर तपाईँ पनि पछाडि फर्किनु भएको थियो है। उहाँले मेरो उहाँहरूको आँखा पुगेन, बाँच्नु भयो अहिले। पछाडि फर्किनु बाँच्नु भयो, उहाँहरूले भ्याउनु
एक्सर्साइज त भयो होइन, केही त होइन।
पछाडि फर्केर।
ल यहाँ बस्नु, यहाँ क्यामेरा छ, यता
दौडिने दौडिने
कम्मरलाई मर्काउँदै नाच योगी नाच, दाहिने देब्रे फर्काउँदै नाच योगी नाच, बिहानीको बेलामा नाच योगी नाच, जिन्दगीको खेलामा नाच योगी नाच, योगीजनको भेलामा नाच योगी नाच।
यो खेल हो।
झर्ना बहिनी छ त म यहाँ क्यामेरा छ।
ल बसिहाल्नु।
के गाह्रो हुनु नि यति दौडिनु।
फास्ट है, फास्ट।
त्रिक दिक तकी धाङ त्रिक धाङ त्रिक धाङ। Up and down, up and down, up and down, up and down.
ल, ओके ओके ओके, एकैछिन नगर्नु है, यहाँ
आउट खै त
अहिले ब्याक भएको
जो पछाडि फर्किन्छन् त्यो आउट हुन्छ है।
कुर्सीलाई अलिक नजिक राख्नु पर्ने नि त है।
राउन्डै जानु पर्यो, बरु दौडेर
ल ल ल ल, किन मिना त्यहाँ फेरि?
कुर्सीलाई अलिकति नजिक पार्नु पर्ने है।
Up and down, up and down, up and down, up and down.
Sirjana दौडिनु दौडिनु।
Click, click, taki dhang, click, dhang, click, dhang. Up and down, up and down, up and down, up and down.
1 2 3 4 5 6 7 2 4 6।
योगासनमा बस्ने गरौँ सक्रिय ध्यान, नवामा लान्छ यसले योगीको ज्यान।
धीरे आउट भयो, कतिखेर आउट?
खोल्नुपर्छ कान नयाँ प्रवाहको मन्त्र, सबैमा खुल्छ बल्ल स्वास्थ्यको वस्त्र।
मान्छे बराबर छ कि के हो कुर्सी त? कुर्सी बढी भयो कि कुर्सी हटाउनु?
And down, up and down, up
गुरुआमा चुवा। गुरुआमा चुवा।
यो त यहाँ राख्यो भने बस्छन् कि क्यामेरा झिकिन्छ।
चारजना छजना अनि कुर्सी पनि छवटै छ त।
and down, up and down.
मान्छे कति छ?
हात दायाँ दुम हात, हात अनि दुम माथि, हात अनि हात दुम तलै जान
त्यसको लागि नगर्नु।
त्यो स्टप चाहिँ कसले गर्दैछ?
साथी। बढाउँदै जाऊ यसलाई सक्रियता साथ, सोझो राखो शरीरलाई उचा राखो माथ। सोझो जम्प, सोझो जम्प, सोझो जम्प, सोझो जम्प। नाची नाची सबी साथ नाच केटी नाच, नाच योगी नाच, नाच नाच योगी नाच।
उता राखेछु, यो क्यामेरा छेकिन्छ।
भिडियो चाहिँ बनाएर राख्नु पर्ला है। एउटा भिडियो यस्तो नि आफू नखेले नि।
एउटै स्पिडमा गइराख्नुपर्छ क्या, एउटै स्पिडमा गइराख्ने।
मेरोमा किन आवाज आउँदैन भिडियोमा? आवाज आउँदैन भाइ।
एउटै स्पिडमा।
मेरो नि यो भिडियो बनाउँदाखेरि छ नि आवाज खोइ त, आवाज दिँदैन त यो बनाउँदाखेरि।
अहिले त कहाँ दिन्छ त, अहिले सुन्ने हो नि।
अहिले त दिँदैन कि, मतलब दिएको बेलामा पनि भनेको।
अहिले हेरौँला है, यो कार्यक्रम
अनि जहाँनिर चाहिँ नि स्टप हुन्छ त्यही कुर्सीमा बस्ने पुग्यो भने, अनि होइन भने अगाडि जाने। सबैभन्दा धाँधली गर्ने यही हो।
सपोर्ट पाउनु पनि हो, त्यही भएर कुर्सी अलिकति ल्याएको नि त अनि त्यो।
Hip twist, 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 hip twist. कम्मरलाई मर्काउँदै नाच योगी नाच, दाहिने देब्रे फर्काउँदै नाच योगी नाच। बिहानीको बेलामा नाच योगी नाच, जिन्दगीको भेलामा नाच योगी नाच, योगी जनको भेलामा नाच योगी नाच, शिवतको मेलामा नाच योगी नाच, सायुजको बेलामा नाच योगी नाच। अमृतको चुस्की लिऊ हो हो है आ है, आरोग्यको जीवन जिउ हो हो है आ है।
ऊ निस्केको होइन र? होइन, कालो ज्याकेट।
एक डान्स दिइहाल न त्यसरी। ओके, यस।
डाई टु लिभ भने ल।
ताण्डव यो संसार शिव ओम शिव ओम, ताण्डव शिव अनुसार शिव ओम शिव ओम, बायाँ घुँडा उचाली शिव ओम शिव ओम, दायाँ कुइना हान्नुहोस् शिव ओम शिव ओम, दायाँ घुँडा उचाल्दा शिव ओम शिव ओम, बायाँ कुइना तान्नुहोस् शिव ओम शिव ओम, तल माथि मिलेर शिव ओम शिव ओम, बल्ल बन्छ संसार शिव ओम शिव ओम, विपरीत मिलेको छ शिव ओम शिव ओम, ओमकार अनुसार शिव ओम शिव ओम, तल सृष्टि माथि गयो शिव ओम शिव ओम, तल सृष्टि माथि गयो शिव ओम शिव ओम, तल सृष्टि
के चलाकी तरिकाबाट हिँड्नु
फर्किनै पर्यो, बसिसके मान्छे
पहिलोचोटि खेले
फर्किनै पर्यो, फर्किनु पर्यो थियो कि ट्याक्कै यस्तो गर्नुभएको थियो।
अब फर्स्ट सेकेन्ड थर्ड है, अब प्राइज विनर है तपाईँहरू, धेरै थोरै हाम्रो ठाउँमा छ, विनर चाहिँ तपाईँहरू।
फर्किनै परेको थिएन कि उहाँ चाहिँ।
एउटा निस्क्यो,
अब एउटा निस्क्यो,
एउटा सर, एउटा यो त फर्स्ट सेकेन्ड थर्ड भयो। अहिले आउट हुने हो, थर्ड भयो, 250 प्राइज पाउनु।
खाली हात
माथि हो शिव ओम शिव ओम, तल सृष्टि माथि हो शिव ओम शिव ओम, ताण्डवको पारामा शिव ओम शिव ओम, स्पन्दित छ सारामा शिव ओम, सर्वसम हो। 1 2 3 4, 1 2 3, 1 2 3, 1 2।
अब फेरि दुइटै घुम्नु पर्यो एकछिन त।
पक्नु, वेट गर्नु, ल घुम्नु।
दुइटै अब
एउटा मात्रै हो अब।
हो, एउटामा दुईजना घुमिरहेको। एउटा राउन्ड गोलो बनाइदिनु भयो, यो राउन्ड गोलो बनाइदिनु।
दुईटा चाहिँ किन राखिदिएको त?
एउटा निकाल्नु पर्यो, यो एउटा निकालिदिने हो। ए एकछिनपछि
होइन होइन,
गोलो बनाइदिनु पर्छ।
म बनाइदिइहाल्छु।
होइन, म्याडम थर्ड आउनु।
पछाडि नफर्केको भए केही हुन्थेन।
पछाडि फर्किनु भयो क्या म्याडम? ल, यही लाइनमा घुम्ने है, यही लाइनमा घुम्ने यसमा। ल ल ल,
ओइ त्यही लाइनमा रे, भित्र भित्र।
यही लाइनमा घुम्ने है म्याडम, दुईजना।
ओइ झरना, त्यो घेराको भित्तामा बस्नु, आउट होइन, बाहिर।
एउटा हटाइदियो हुन्छ। हो ल, यही लाइनमा घुम्ने है, यही हो, यता
ओइ झरना, भित्रको घेरा, भित्र कि बाहिर? ए बाहिर,
ल
बाहिर कि भित्र?
हात गोडा फैलाउ, तानेर उठ उठ तालीले शिर माथि हानेर
ए बाहिर हो।
लाइनमा है, लाइनमा।
फेरि उठ्दै हातलाई मिलाउँदै ब्रह्माण्ड ऊर्जालाई शरीरभित्र छिराउँदै 2 3 4, 1 2 3 4, कति राम्रो जीवन, नाच योगी नाच, फुल जस्तै यो मन, नाच योगी नाच, यही हाम्रो कथा छ, नाच योगी नाच, जिन्दगीको जात्रा छ, नाच योगी नाच, कथालाई बिर्साउन, नाच योगी नाच, तृष्णालाई तर्साउन, नाच योगी नाच, आरोग्यता बढाउन, नाच योगी नाच, अनन्त यो ब्रह्ममा, नाच योगी नाच, अस्तित्वलाई फैलाउन, नाच योगी नाच, नाच योगी नाच, नाच भाँच कम्मर भाँच, स्याबास।
तपाईँको नाम के अरे बिर्सेँ मैले? राधिका।
के भयो?
भक्तपुर र घ्याम्पे डाँडा फेरि झर्ना फर्स्ट भएको थियो।
त्यता।
अब आजको दोस्रो खेल प्रतियोगिता पनि सम्पन्न भएको छ। यो प्रतियोगितामा सहभागी हुनेलाई पनि धन्यवाद। 7जना मान्छेले, 14 जना मान्छेले 7वटा डोरी दुई साइडमा बसेर समातेका छन्, दुई टुप्पो। त्यो डोरी त्यहीँ छ। अब तपाईँहरूलाई हर कोही पार्टनरले आफआफ्नो पार्टनरले आफआफ्नो पार्टनरलाई गाइड गर्छ। त्यहाँ डोरी छ, तपाईँले थाहा पाउनु भएको छ। त्यसलाई नाग्नको लागि तपाईँ अलिकति गोडा उचाल्नुपर्छ भन्न सक्छ उसले, गोडा उचाल्नुहुन्छ तपाईँले अवश्य। होइन अलि माथि चाहिँ डोरी तपाईँ त झुकेर पो छिर्नुपर्छ त, कहाँ
दिदी त्यता नलैजानु तपाईँ।
यता यता आउनु न।
भन्छ, तपाईँ झुक्नुहुन्छ।
पछाडि लानुपर्छ।
एकदमै सोलिड गाइड गर्छ गाइड गर्ने
हो
रमाइलो होइन,
है।
ल,
त्यो उसले गरेको गाइड फलो गर्नु भएन भने तपाईँहरू जानुभयो, हार्नुभयो।
पछाडि जानु।
र तपाईँले प्रथम कदाचित मिस्टेक गरेर त्यो डोरी टच गर्नुभयो भने नै आउट हुनुहुन्छ, बुझ्नुभयो नि?
हातले कि सर
गोडाले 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 हात गोडा यस्तो।
मेरो त दीपक सर।
ल ल है त, ल पहिला सुरुमा राजेशले गर्छ, म राजेशलाई गाइड गर्छु। सबैले सबैलाई।
ठिक छ,
अनि अघि गङ्गा म्यामलाई चुज गरे होइन त, माथि आँखा हेर, के के देख्नुहुन्छ यस्तै।
हेर्न पाइँदैन है, हेर्न पाइँदैन।
ल मेनुकाको गङ्गा म्याम, तपाईँ कसको? झर्नाको। यहाँ झर्ना कहाँ आउनु? झर्ना
सिधा खुट्टा अनि अलिक बढी खुट्टा भन्नु सर।
त्यस्तो त भन्नु पर्दैन। ल ल मैले गेम स्टार्ट गरेँ है, गेम स्टार्ट गरेँ राजेश भाइलाई।
ल
ल बाबु अगाडि बढ त, बाबु
क्यामेरा अन।
On on on.
केही देखिँदैन दाइ, कता फेरि लाइनबाट उता जाला, लाइनबाट उता गयो भने त
हेलो,
त्यहाँभन्दा बढी गयो भने त उता छोइहाल्छ नि डोरी।
यो चाहिँ डोरी नाग्ने खेल हो है। अब उहाँहरूले आँखा बाँधेर डोरी नाग्दै हुनुहुन्छ। यो अत्यन्त रमाइलो प्रकृतिको खेल छ। अगाडि अगाडि नजानु होला है।
बाहिरबाट हल्ला नगर्नु है, बाहिर आवाज नआओस् है।
यहाँ चाहिँ 7वटा डोरीहरू टाँगिएका छन् र चाहिँ त्यो 7वटा डोरीलाई चाहिँ यहाँहरूले चाहिँ नाग्नुहुनेछ।
निर्देशन जति राम्रो दियो त्यो गेम जित्ने सम्भावना उति नै हुन्छ।
त्यति नै भयो।
ल,
त्यसकारण चाहिँ आफ्नो पार्टनरले
यहाँ चाहिँ
रेडी
डोरी नाग्ने काम सुरु हुँदैछ। 7वटा डोरी टाँगिएका छन् र उहाँहरूले चाहिँ अब त्यो डोरीलाई नाग्दै हुनुहुन्छ।
3 फुट उता बिस्तारै भने यहाँबाट 3 फुट उतापट्टि डोरी छ।
डोरी नाग्ने खेल, 7वटा डोरी यहाँ चाहिँ टाँगिएको छ। हेलो हेलो, छिटो गरौँ हो, छिटो।
2 फुट माथि भयो, एउटा क्रस हो, त्यतिबाट त्यसो एउटा त क्रस हो। अर्को चाहिँ अलि उसले कहाँ माथि लग्दैछ भने 4 फुट माथि लग्दैछ। अब तिमी बिस्तारै तलबाट छिर्नु पर्ने छ, 4 फुट माथि छ, 4 फुट माथि
हजुरले चाहिँ छ नि सर, सुन्नुहोस् न, हजुरले चाहिँ झुकेर गर्दा के हुन्छ त्यहाँनिर?
हुन्छ
पछाडि चाहिँ एक एकजना गरेर गाह्रो हुन्छ नि त, अरूलाई पनि ल्याउँछ कि।
हुन्छ।
भयो। ल हेर न, यो अगाडि बसेको डोरी त पछाडि फर्किनु। यहाँ एउटा टाइम दिएको छ क्या राजा,
कति कति पाइलोमा जाने?
त्यति
दुई पाइला अगाडि जानु, डोरी आएकै छैन।
सुरुमा कतिको हाइटमा थियो?
उहाँ त डोरी नछोइ कटिसक्नुभयो अगाडि त।
नबोल्नु है, नबोल्नु, उहाँले गाइड गर्नुहुन्छ।
भनेपछि यो मैले बुझेँ। ल यो
बाहिरबाट आवाज ननिकाल्नु है, उसले थाहा पाइहाल्छ फेरि।
कटो, हाम्रो सरको कटो।
अलि खुट्टा उचाल्नु,
फेरि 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 खुट्टा उचाल्नु,
हल्का अलि खुट्टा फटाउनु के,
खुट्टा। अब चाहिँ माथि उचाले, अब तल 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 गर्नु, तल तल, अब तल तल गर्नु। अब हो, अब फेरि उचाल्नु उचाल्नु उचाल्नु, हो लाग्दै हुनुहुन्छ। अब अलिक
अलि माथि छ है, माथि।
अब एकचोटि अझै छ, अझै छ, अझै छ, सातवटा त भएको छैन।
खुट्टा उचाल्नु है, नत्र छोइन्छ। निउरी पर्नु है, निउरी पर्नु। अलि धेरै खुट्टा उचाल्नु है, झरना चाहिँ फेरि छोइएला। तपाईँ त विनर हो झरना।
झेल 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 भयो, झेल भयो, झेल भयो।
खुट्टा उचाल्नु है, नत्र छोइन्छ। निउरी पर्नु है, निउरी पर्नु। अलि धेरै खुट्टा उचाल्नु है, झरना चाहिँ फेरि छोइएला। तपाईँ त विनर हो झरना।
झेल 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 भयो, झेल भयो, झेल भयो।
ल भयो। भयो।
भयो,
ल नानु छोडिदेऊ, नानुलाई उता लैजानु।
शिवहरि खनाल।
यहाँ टेढो हुन्छ भने यहाँबाट सिधा छ क्या,
यो आउट गयो भने आउट, त्यो सीमाबाट उता गयो भने आउट है।
त्यो लाइन काटिएछ नि यतापट्टि,
यो सीमादेखि बाहिर जानु है, लाइनभन्दा
ल सुरु गर्नुहोस्।
होइन त्यो त अघि सिधा राख।
भइसक्यो भइसक्यो, एकचोटि मात्रै घुमाइदिनु हुन्छ।
ल ओके, ल दिनु। दुईचोटि घुमाउनु पर्छ, एकचोटि।
ए छोए मात्रै भयो कि फुट्नु नि पर्दैन।
ल रेडी, 1 2 3।
रेडी, 1 2 3। ल हिँड्नुहोस्।
थाहा पाएर जानु, कसैले नबोल्ने है।
उचाल्नु हुने भयो है पहिल्यै चोटिमा।
ल है सर,
नो कमेन्ट। दोस्रो प्रति।
रेडी? भएको छैन रेडी?
ल, मैले एकदम सिधा राखिदिएको छु।
मैले रेडी भनेपछि मात्रै हिँड्नुहोस् है। रेडी? 1 2 3।
एकचोटि दाहिनेबाट, एकचोटि बायाँबाट।
सानो भयो, सानो भयो।
पञ्चकृष्ण श्रेष्ठ।
मल्ल। याद गर्नुहोस् ल।
पञ्चकृष्ण श्रेष्ठ मल्ल।
होइन, श्रेष्ठ मात्रै हो।
कोही नबोल्नुहोस् न यार, एकछिन हेरिराख्नु मात्रै क्या, कति गनगन गर्ने मान्छेहरू। तपाईँ एकदम सिधा हुनुहुन्छ सर, सिधा गएर हान्नुहोस् है त। खै लगाउनु।
ल भिनाजु, रेडी? रेडी? 1 2 3।
कोही नबोल्ने?
सूर्यलक्ष्मी श्रेष्ठको पालो छ अहिले चाहिँ।
ओके, एक साइड अब यताबाट।
किशोर सर,
तपाईँलाई मैले सिधा राखिदिएको छु, सिधै गएर हान्न सक्नु भन्ने लाग्यो।
रेडी? 1 2 3।
ल जानु सिधा, कसैलाई कमेन्ट गर्ने होइन।
मलाई पो हान्नु होला जस्तो छ।
हुनुहुन्छ पारु लामा।
म पाइला अलि दुई पाइला पुगेँ।
सिधा ल, यतिको जाने। ल दिनुहोस्। ल अर्को आउनु।
ल सिधा गो।
रेडी? 1 2 3।
गो।
खतरा खतरा खतरा।
कसैले कमेन्ट होइन।
अर्को एकजना आउनु।
कमेन्ट होइन।
नो
कमेन्ट होइन।
नबोलाउँ है।
नबोल्नु, नो कमेन्ट।
हिर्काउनु भयो उहाँले।
अलिकतिले।
म तपाईँलाई सिधा बनाउँछु नि, पहिले टेढो जानु होला।
रेडी?
सावित्री खनाल।
सावित्री खनाल।
होइन, मैले त्यो सिधा बनाइदिएको छु तपाईँलाई।
म त के खेल्नु, नानी खेल्नु
एकदम घैँटो सिधा हुनुहुन्छ।
रेडी?
नछुनु है, नछुनु, सिधै गर्नु।
1 3।
ल ल, गरम छ, गरम रहेछ नि त। ल ठिक। 3 गो।
खेल्दिनँ। नसक्ने कुरा गर्छ।
आयो आयो।
गो। कमेन्ट होइन, कमेन्ट गर्ने मान्छे अल्मलिन्छ क्या।
कता गयो? भाङ्गै गयो। सिधै छ, सिधै छ दिदी, आउनुहोस्। सिधै छ, सिधै।
आउट आउट आउट। सीमा कटो, सीमा कटो, सीमा कटो।
सीमा कट्यो।
हाम्रो शोभालाई पो टाउको भएको।
निर्मला दिदी हुनुहुन्छ अर्को सहभागी।
निर्मला शर्मा पौडेल।
सर
तपाईँ एकदम सिधा हुनुहुन्छ, एकदम सिधा हुनुहुन्छ।
Thank you, धन्यवाद है।
तपाईँलाई मैले घैँटोको ठ्याक्कै सिधा बनाइदिएको छु, गइरहनु।
रेडी, 1 2 3
हाँस्न मनाइ चाहिँ
दिइसक्नु भएको छ।
नम्बर लास्ट नम्बर त एउटै पऱ्यो, दुईजना।
घुम्नु त पऱ्यो नि, जहाँ पनि धाँधली।
सिधा गोडा सिधा गर। ल ओके, ल दिनु।
धन्यवाद है। यो 97 को हो, 97 0 हो हजुरको।
अर्को चाहिँ 98412075 यो पनि हो नि त।
सिधा छैन क्या होला?
Go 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 go.
लड्न पाइँदैन, लड्न पाइँदैन।
नबोल्नु, केही कमेन्ट नगर है।
सबैको पालो आउँछ, किन हाँस्नु?
हाम्रो लास्ट कति रे? 63।
363।
कहाँ गयो त? हरायो।
हजुरको भन्नु त 98 41 20 75
9841 20 75 63।
अरू को को पार्टिसिपेन्ट हुने हो?
नाम के?
मेरो नारायण विश्वकर्मा।
अर्को किशोर सर, किशोर सर, उहाँ किशोर सर, किशोर सर सुन्नु भएन।
यही।
उहाँ दिदीको नाम के भनेर सोधेको? उहाँ दिदीको नाम के हो?
प्रमिला रेग्मी। प्रमिला रेग्मी।
अब अर्को पार्टिसिपेन्ट हुनुहुन्छ प्रमिला रेग्मी। गो।
म संसार न्युज। हजुर, सेभ गरिसकेँ नम्बर है।
ढुङ्गाना।
ल देख्नु भएको छैन नि होइन? कस्तो राम्रो मान्छे।
अब आँखा देखेर गर्ने खेल त सक्दैन मान्छेले, अब यो कहाँ सक्छ त?
ल तपाईँलाई एक साइडमा मात्रै घुमाइदिएँ। ल तपाईँलाई दिनु।
Ready, 1 2 3 go.
अब को हो आइहाल्नु, को खेल्ने हो? खेलिसक्यो होइन अघि?
एक पाइला।
अब अर्को पार्टिसिपेन्ट हुनुहुन्छ हाम्रो मामा हजुर
नगेन्द्र राज सिटौला।
नगेन्द्र राज
सिटौला। नगेन्द्र राज सिटौला।
कसको ब्याग हो? ए दिदी तपाईँको ब्याग हो? म
ओके।
रेडी, 1 2।
हैन, सबैको पालो सकेपछि डबल खेल्ने।
अलि नजिक राख्ने के?
भागो भागो। त्यो घुमाएपछि मान्छे कन्फ्युज भइहाल्छ है। त्यो माइन्ड कन्सन्ट्रेसन, जसको माइन्ड कन्सन्ट्रेसन हुन्छ नि।
रेडी, 1 2 3 गो।
ल है, ल है, ल है।
रेडी। ए भएछ छैन, घुम्नु पर्यो नि।
अब अन्त एक स्टेप पर गयो, म एक स्टेप।
Ready, 1 2 3 go.
1 2 3 go. No comment, नहाँस्नु है।
तपाईँ नि खेल्नु।
Out out out.
तपाईँ नि खेल्नु।
सीमा गयो, सीमा गयो।
पुग्यो पुग्यो पुग्यो, ठ्याक्कै अगाडि पुगेको छ दिदी। हान्नु हान्नु हान्नु। आउट भइसकेछ।
भयो, छोड्नु छोड्नु,
जा बाने।
भइसक्यो भइसक्यो, आउट भइसक्यो,
सिधा छौ तिमी, यो समात्नु।
ल रमिलाजीको चाहिँ यति बेला प्रस्तुति अत्यन्तै राम्रो छ। जे होस् घैँटो फुटाउने उहाँको सक्रिय। अब हाम्रो विज्ञान भिचु सर पनि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्न चाहन्छु। ल किशोरजी, तपाईँले ऐतिहासिक एउटा रेकर्ड राख्नुहोस्।
Ready, 1 2 3 go.
अब कुरो बिग्रिसक्यो।
यदि अरू कसैले
छोकालाई नै मानिन्छ, फुटाउनै पर्छ भन्ने पनि छैन कि, होइन र?
अर्को पार्टिसिपेन्ट हुनुहुन्छ शोभा केसी दिदी।
ल तपाईँले चाहिँ जसो भयो भने केही हुन्न, जानु।
Ready, 1 2 go.
शोभाजी पनि अत्यन्त आत्मविश्वासका साथ अगाडि बढ्दै हुनुहुन्छ, पाइला नाप्दै हुनुहुन्छ। पक्कै पनि यहाँले विजय हासिल गर्नुहुनेछ भन्नेमा हामी पूर्ण विश्वास लिइराखेका छौँ। शोभाजीले घैँटोलाई फुटाल्न के गर्नुहुन्छ हामी हेर्छौँ।
हाँसो त सिधी छ त।
अब चाहिँ सृजना खनालजी आउँदै हुनुहुन्छ। अबको प्रतियोगी सृजना खनाल।
Ready, 1 2 3 go.
अब तिमी सिधा जाने ल। ल जाऊ।
1 2 3।
ल है, नहाँसिकन जानु होला, तपाईँले ड्याममै हान्नुहोस्।
क्रिस्टिना मगरले हाँडी फुटाउँदै हुनुहुन्छ। 2 3।
ल भयो भयो भयो।
अर्को पार्टिसिपेन्ट आउँदै हुनुहुन्छ हिमा
भीमा।
भीमा परसाई।
भीमा परसाई दिदी हुनुहुन्छ।
भीमा परसाई मैनाली।
रेडी,
भीमा परसाई मैनालीको अब प्रस्तुति छ।
रेडी,
नानी यता यता लोटिन्छ।
3 गो।
भीमा परसाई मैनालीले जित आफ्नो हातमा पार्ने उद्देश्यसहित पाइला अगाडि बढाउँदै हुनुहुन्छ। देख्नु भएको छ उहाँको उत्साह, आत्मविश्वास।
जामाचो भन्छ नि।
नाच्नु हो, नाच्नु अझ गजबले।
रेक्टम बैसाउने।
होइन यो
ल एकचोटि उड्यो बादलमा नाचिदिनु रे। त्यो त हुन्छ त।
हल्लायो हल्लायो सक्यो स्याबास।
बारुली कम्मर हेर न कसरी हल्लाउने, कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।